65 जनालाई प्रतिवादी बनाउँदै तिनकुने घटनाका अभियुक्त विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। घटनामा नेतृत्वदायी भूमिका निर्वाह गरेका दुर्गा प्रसाई विरुद्ध हत्यासहित 6वटा मुद्दामा अभियोग दर्ता भएको छ भने राप्रपा नेताद्वय रविन्द्र मिश्र र धवल शमशेर जबरा विरुद्ध समान 4-4 मुद्दामा अभियोग दर्ता भएको छ। घटनाको झण्डै 2 महिनापछि नेपाल प्रहरीले तिनकुने घटनाको मुद्दा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा दायर गरेको छ। 65 जनालाई प्रतिवादी बनाएर आइतबार जिल्ला अदालतमा मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख रामहरि शर्मा काफ्लेले जानकारी दिए। घटनाका मुख्य योजनाकार मानिएका दुर्गा प्रसाई विरुद्ध हत्यासहित 6वटा मुद्दा दायर गरिएको छ। राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, हत्या, संगठित अपराध, ज्यान मार्ने उद्योग र एकीकृत कसुरमा उनी विरुद्ध सजाय माग दाबी गरिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा विरुद्ध 4-4वटा मुद्दामा अभियोजन गरिएको छ। उनीहरू विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, संगठित अपराध र एकीकृत कसुरमा सजाय माग दाबी गरिएको हो। राज्य विरुद्धको कसुरमा प्रसाई, मिश्र र राणासहित 50 जनालाई प्रतिवादी बनाइएको छ। 11 जनालाई आपराधिक उपद्रवमा मात्रै छुट्टै मुद्दा दायर गरिएको छ। 8 जनालाई भने कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगमा पनि प्रतिवादी बनाइएको छ। 65 जनालाई प्रतिवादी कायम गरिएकोमा 11 जनालाई फरार प्रतिवादी बनाएर अभियोग पत्र दायर गरिएको छ। बाँकी 3 नाबालक प्रतिवादी विरुद्ध सोमबार मुद्दा दायर गर्ने तयारी छ। गत चैत 15 गते राजावादीहरूले दुर्गा प्रसाईलाई जनकमान्डर तोकेर प्रदर्शन गरेका थिए। उक्त प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको ज्यान गएको थियो भने करोडौंको भौतिक संरचनामा क्षति पुगेको थियो। पत्रकार सुरेश रजकको आन्दोलनकारीले घरमा आगो लगाउँदा र किर्तिपुरका सबिन महर्जनको प्रहरीको गोली लागि ज्यान गएको थियो। प्रहरीले यो घटनामा संलग्न रहेको आरोपमा करिब 150 जनालाई पक्राउ गरेको भए पनि 65 जनालाई मात्रै मुद्दा चलाएको हो।